नमस्कार, म लोक तथा दोहोरी गायिका खिमा रोका मगर र तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ सब्सक्राइब टिभी र सब्सक्राइब टिभीलाई तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाइदिनु होला र साथसाथै लाइक, कमेन्ट, सेयर त तपाईँहरूलाई भन्नै पर्दैन।
सब्सक्राइब टिभी, तपाईहरूको हर पलको साथी।
नमस्कार, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ सब्सक्राइब टिभी। आज हामीसँग हुनुहुन्छ अत्यन्तै राम्री लोक तथा दोहोरी गायिका खिमा रोका मगर। आउनुहोस् उहाँसँग केही रमाइलो कुराकानी गरौँ। स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
Thank you बहिनी। त्यसै गरी तपाईँ लगायत सब्सक्राइब युट्युब च्यानलका सम्पूर्ण युनिटलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ छोटो मिठो कुराकानी गर्ने अवसर जुराउनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु।
हाम्रो कार्यक्रमको सुरुवात चाहिँ हजुरको मिठो आवाजबाटै गरौँ न त।
हस्, हुन्छ। खुसी भयो मलाई चोट दिएर, मलाई चोट दिएर, मर्छु होला तिम्रै नाम लिएर, सबजनाको अर्कल अनुसार, अर्कल अनुसार, उता तिम्रो बिहेको रमझम हुँदा यता मैले छोड्छु संसार, हो यता मैले छोड्छु संसार।
अहिलेको समयमा केमा व्यस्त हुनुहुन्छ?
त्यही हो, इन्द्रेणी कार्यक्रममा स्टुडियोमा अनि स्टुडियो बाहिर कार्यक्रमहरू भइरहेको छ, त्यसमै बिजी छु।
स्टुडियोमा त हुनुहुन्छ, स्टुडियो बाहिर चाहिँ कता कताको प्रोग्राम, स्टेज प्रोग्रामहरू पनि गर्ने गर्नुभएछ?
स्टेज प्रोग्राममा इन्द्रेणीबाट नै स्टेज प्रोग्रामहरूमा हामी त विशेष त गाउँ बस्तीमा जाने, त्यही हो, बाहिर बाहिर नै छौँ। यो वैशाखमा चाहिँ बाहिरै भइयो वैशाखभरि नै, अनि अहिले जेठमा पनि भर्खरै बागलुङमा गएर आएको, अनि फेरि हिजो मात्रै पनि नुवाकोटको ककनेमा गएर आएका थियौँ हामी।
हजुरलाई चाहिँ यो भित्रै अब इन्द्रेणी समाज छ हजुरहरूको, त्यहाँ बसेर गाउन रमाइलो लाग्छ कि बाहिर दर्शकहरू सामु प्रत्यक्ष हुन्छ नि, फेस टु फेस कनेक्ट भएर गाउन कस्तो महसुस हुन्छ, के लाग्छ हजुरलाई?
मलाई दुई नै राम्रो लाग्छ। स्टेजमा पनि एकदमै रमाइलो हुन्छ र स्टुडियोमा पनि एकदमै, हाम्रो स्टुडियो भएर पनि धेरै दर्शकहरू आउनुहुन्छ क्या इन्द्रेणीलाई माया गरेर, त्यस सँगसँगै अनि त्यही भएर त्यति अब हामी स्टुडियोमा मात्रै गाइरहेका छौँ जस्तो लाग्दैन कि स्टेजमै पर्फर्मेन्स गरे जस्तो लाग्छ, किनकि सम्पूर्ण एकदमै दर्शकहरू हुनुहुन्छ, आउनुहुन्छ, त्यही भएर त्यस्तो महसुस नै हुँदैन। म दुईतिरै स्टेजमा स्टुडियोमा गाउँदा मलाई त्यति फरक लाग्दैन।
अनि यसरी कार्यक्रममा जाँदाखेरि आफूले जितेको अनि कुनै रमाइलो खुसीको पलहरू केही छ भने भनिदिनुहोस्।
यस्तै अब त्यही हो, त्यही अब एकल गीतहरूमा अनि दोहोरी गीतहरूमा चाहिँ धेरैमा त म प्रतियोगितामा भाग लिइनँ, त्यो पनि ग्रुप थियो। अब लिड गर्ने नै अझ दिदी हुनुहुन्थ्यो, अर्को दिदी, अनि मैले साथमा छोप्थेँ। अब त्यो एकल गीतहरूमा त झन् अब सबै सँगै गाउने नै भइहाल्यो। सोलुमा चाहिँ, सोलुखुम्बुमा चाहिँ हामी त्यही तिज गीत प्रतियोगितामा चाहिँ हामी हरेक वर्ष 2 साल जति मैले भाग लिएँ होला त्यहाँ हुने हरेक कार्यक्रमहरूमा। त्यहाँ चाहिँ जे होस् हामीले भाग लिएपछि चाहिँ कहिले पनि हारेन कि, हाम्रो टिम थियो दुईजना, दिदी र म थियौँ। त्यो दिदी र म अहिले गाएपछि चाहिँ त्यहाँ भाग लिएपछि चाहिँ जहिले पनि जितिन्थ्यो। त्यतिखेर चाहिँ हामी दुईजना थियौँ, कति पुरस्कार त्यही हो 4-5 हजार थियो होला त्यतिखेर चाहिँ। अनि त्यो जितेपछि चाहिँ हामीले दुई बहिनीले बाँडेका थियौँ त्यो चाहिँ।
अनि त्यसरी जितेर पुरस्कार पाउँदा आफूलाई कस्तो महसुस भयो त हजुरलाई?
एकदमै खुसी लाग्दो रहेछ नि, अब कहिल्यै त्यसरी गीत गाएर पैसा नपाएको होइन, अब पहिलोचोटि गीत गाएर पैसा पाएँ है जस्तो हुँदो रहेछ।
अनि यस्तो खुसीको कुरा अब सेयर गर्न मन लाग्छ नि, सर्वप्रथम कसलाई सेयर गर्नुभयो त?
सेयर त कसलाई गर्नु हो र, अब सबै बाबा मम्मीहरू सबै हेर्न जानुभएको थियो कार्यक्रम, अब उसले जित्यो भन्ने नि थाहा थियो, पुरस्कार थापेको नि देख्नु भएको थियो बाबा मम्मीले, सँगै पुरस्कार थापेर सँगसँगै घर आएको हो। अनि त्यसपछि अब त्यही हो, सबैजनालाई थाहा थियो, सबैजना खुसी हुनुभएको थियो, त्यही हो, आफू नै झनै खुसी भएको थिएँ, त्यही हो।
अनि हजुर यो साङ्गीतिक क्षेत्रमा निरन्तरता दिइरहनुपछि यो क्षेत्रबाट कतिको सन्तुष्टि हुनुहुन्छ त?
अब सन्तुष्टि त अब के हुनु, अब आफूले सन्तोष लेसी सन्तुष्टि भइन्छ होला, नभए कुनै कुरा कुनै क्षेत्रमा नि मान्छे सन्तुष्टि हुँदैन के, त्यो आफ्नो मन हो जस्तो लाग्छ। त्यही पनि अब ठिकै छ, अब सङ्घर्ष गरिरहेको छु, अब गर्दैछु, अब गर्दै जाउँ, अब के हुन्छ, अब आफूले सोचे जस्तो अब भने जस्तो त अब कलाई कुन क्षेत्रमा हुन्छ र, त्यही पनि अब सङ्घर्ष गर्दैछु, त्यही हो।
कि यही क्षेत्रमा लागेर आफ्नो जीवन चलाउन, आफ्नो जीविकोपार्जन गर्न यही क्षेत्रबाटै समय बिताउन सकिन्छ जस्तो लाग्छ हजुरलाई?
अब समय त बितिरहेकै छैन, अब पछिको समय हो, कसले देख्या छ र। अब जे होस् अहिले चाहिँ अब चलिराखेकै छ होइन आफ्नो जीवन, अब त्यही हो, अब गरिराखेकै छु, चलिराखेकै छ अहिले त। अब पछि अब यो क्षेत्रबाट आफूले भने जस्तो सोचे जस्तो भएन भने चाहिँ अब केही अब फरक आफ्नो पार्ट टाइमहरू केही सोच्नुपर्छ होला जस्तो लाग्छ।
अनि दर्शकहरूले चाहिँ अब हजुरको नयाँ गीत चाहिँ कहिले सुन्न पाउनुहुन्छ त?
नयाँ गीत चाहिँ अब गीतहरू चाहिँ अब अडियोहरू भइराखेको छ, अब भिडियो गरेर बजारमा ल्याउने भन्ने कुरा नि भइरहेछ। अब त्यो समय नमिलेर त्यतिकै यथावत छ। अब सबैभन्दा अब छिटो चाहिँ अब त्यही हो, तिजकै आउँछ होला, तिजभन्दा अगाडि आएछ भने त्यही एकल गीतको भिडियो गरेर अनि बजारमा ल्याउन सक्छु होला।
अनि हजुर त अब लाइभ दोहोरीमा त यसै पनि फेमस हुनुहुन्छ, एल्बम त हजुरको त्यति धेरै आइसकेको छैन। लाइभ दोहोरीलाई निरन्तरता दिनुहुन्छ कि अझै एल्बमतर्फ पनि निरन्तरता दिनुहुन्छ त? अब
त्यस्तो भन्दा पनि अब म दुईतिर नै एकदमै बराबर समय म्यानेज गर्न प्रयास छु, गर्ने सोचमा छु। लाइभ दोहोरी भन्दा पनि अब त्यही हो, अब म बाहिर विशेष त लाइभ दोहोरीहरू यस्तो प्रतियोगितामाहरू भिडेर चाहिँ हिँड्दिनँ होइन। मलाई त्यति धेरै लाइभ दोहोरी अब त्यति धेरै गाउन आउँदैन होइन, सिक्ने क्रममै छु। अनि त्यस कारणले चाहिँ अब त्यही हो, अहिले इन्द्रेणीमै बिजी छु अनि एल्बमहरू गर्ने तयारी पनि गरिरहेको छु।
हजुरलाई चाहिँ लाइभ दोहोरी गाउन अथवा एल्बम गर्न कुन चाहिँ सहज लाग्छ र किन?
एल्बम गर्न र लाइभ दोहोरी गाउन भन्नुभयो होइन, अब यो त लाइभ दोहोरी गाउनै सजिलो होला, किनकि होइन अब त्यहाँ आफ्नो लगानी हुँदैन, केही हुँदैन होइन, अब त्यो गाउने मात्रै हो, त्यो केही गर्नु पर्दैन।
हजुर, दुईटामा।
अब आफूले एल्बम गर्नु त अब सबै कुराहरू मिलाउनु पर्यो नि, स्टुडियो अब कसको शब्दमा गाउने, अब कुन स्टुडियोमा गर्ने, अब अडियो तयारी गरिसकेपछि नै अब भिडियो कसरी गर्ने, अब कुन कम्पनीबाट फाल्ने, कस्तो भिडियो गर्दा राम्रो हुन्छ हुँदैन, के हुन्छ भन्ने त्यो धेरै कुरा अब धेरै नै फरक हुन्छ जस्तो लाग्छ। अब लाइभ दोहोरी त अब त्यत्तिकै अब तपाईँ र म नै अब के छ कस्तो छ भनेर दोहोरी गायो भने अब लाइभ भइगयो होइन। अब एल्बम गर्न त धेरै गाह्रो छ नि, अब सबभन्दा पहिला त पैसा जुटाउनु पर्यो, पैसा मात्रै भएर नि भएन। अब अहिलेको अब यस्तो प्रतिस्पर्धाको समय छ, त्यही अनुसार गीत राम्रो हुनु पर्यो, लय राम्रो हुनु पर्यो। अनि फेरि गीत अडियो मात्रै गरेर भएन, फेरि त्यत्तिकै राम्रो म्युजिक भिडियो हुनु पर्यो, भिडियो राम्रो हुनु पर्यो। फेरि अब हरेक कुरा हुन्छ, अनि त्यही भएर अलि धेरै डिफ्रेन्ट नै लाग्छ एल्बम गर्नु र लाइभ दोहोरी गाउनु जस्तो लाग्छ मलाई चाहिँ।
अनि यसरी लाइभ दोहोरी गाउँदाखेरि चाहिँ हुन्छ नि, एउटाले अब गाउने बित्तिकै अर्कोले रिटर्न दिइहाल्नुपर्छ, त्यो कसरी आउँछ त्यो दिमागमा?
अब त्यो चाहिँ अब रहर इच्छा होला होइन। अब पहिले अब अरूले गाएको देखिन्थ्यो, सुनिन्थ्यो, कार्यक्रमहरूमा हेरिन्थ्यो, अनि त्यो हेर्दा चाहिँ अब कस्तो होला है आफूले पनि त्यसरी गाउन पाए भन्ने मनमा लाग्थ्यो। अनि त्यो लाग्दा लाग्दै अब कसरी होला त गाउने भन्दा भन्दै अब आफूले रहर गरेर अनि एकदमै यसरी गाउनुपर्छ भनेर मनमा नै गाउँदा गाउँदै अब त्यही हो, आफ्नो रहर इच्छा भएर नै अब अलिअलि गाउन आउँछ, त्यही हो।
अनि हजुरलाई चाहिँ सबैभन्दा गाउन सहज लाग्ने गायक चाहिँ को हुनुहुन्छ? कोसँग गाउँदा चाहिँ हजुरलाई एकदमै रमाइलो लाग्छ हुन्छ नि?
त्यस्तो त छैन होइन। अब त्यस्तो रमाइलो भने दोहोरी न त हो होइन, दोहोरी गाउँदै जाँदा अब त्यो भने जस्तो सोचे जस्तो हुँदैन। कोहीसँग चाहिँ एकदमै रमाइलो पनि हुन्छ, कोहीसँग फेरि सोचे भन्दा नराम्रो पनि हुन्छ है। लाइभ दोहोरी न त गाउँदै जाँदा त्यही हो, तर यहीसँग रमाइलो हुन्छ यस्तो हुन्छ भन्ने चाहिँ छैन। अब त्यही हो, त्यो मुड अनुसार भर पर्छ कि। अब कोही बेला त्यो गाउँदा जाँदा गाएर सुरु गरेपछि त्यही अनुसार थाहा हुन्छ कि कोही एकदमै राम्रो हुन्छ, कोही एकदमै नराम्रो हुन्छ, त्यही हो। त्यस्तो यहीसँग गाएर रमाइलो, यहीसँग गाएर राम्रो भन्ने त्यस्तो छैन।
अनि हजुरलाई चाहिँ एकदमै मनपर्ने गायिका, एकदमै इम्प्रेस हुनुभएको गायिका चाहिँ को हुनुहुन्छ?
एकदमै एकदमै मनपर्ने त अब सबैजना हुनुहुन्छ होइन, एकदम अग्रज हुनुहुन्छ सबैजना, सबैजनाको एकदमै स्वर एकदमै राम्रो लाग्छ, मिठो लाग्छ। उहाँहरूले गाएको गीतहरू यसो गाउने प्रयास गरिन्छ तर सकिँदैन होइन। त्यही पनि अब एकदमै मन त सबै पर्छ, अब एकजनाको नाम भन्नुपर्ने हो।
भन्छ न, भन्दा राम्रो।
एकदमै मनपर्छ होइन, एकदमै स्वर एकदमै राम्रो लाग्छ। विष्णु माझी चाहिँ मनपर्छ एकदमै।
अनि गायकमा?
अरू नि सबैजना राम्रो हुनुहुन्छ अनि तर पनि उहाँको चाहिँ एकदम विशेष उत्कृष्ट लाग्छ क्या। अझै गायकमा नि अब सबैजना राम्रो हुनुहुन्छ, अब कसलाई भन्नु, सबैजना नै राम्रो हुनुहुन्छ।
ए, एकजनाबाट यस्तो इम्प्रेस भएको चाहिँ छैन
हुन त सबैजनाबाट हुन्छ कि, अब त्यो एकजना भन्दा नामै अलि कन्फ्युज भएँ कि म।
भनेपछि हजुर नाम नै कन्फ्युज। फेरि पनि हाम्रो दर्शकलाई हजुरको एउटा गीत सुनाइदिनुहोस् न त।
तिमी पनि हिँड्दा रहेछौ नक्कल पारी पारी, कोटेराले गुडलाउने झैँ कति बाक्लो दारी, हेर्दै लाग्यो फोहोरी, मान्छे छौ नि त्यापे गाउँछु भन्छौ दोहोरी, हेर्दै लाग्यो फोहोरी, मान्छे छौ नि त्यापे गाउँछु भन्छौ दोहोरी, हेर्दै लाग्यो फोहोरी। Thank you.
निकै मिठो गीत अनि रमाइलो गीत गाइसक्नु भएको छ। अनि हजुरको अघि भर्खरै भन्नुभयो कार्यक्रमहरूमा जाने गर्नुहुन्छ, हजुर त धेरै जिल्लाहरू गइसक्नु भएको छ, त्यसमध्ये हजुरलाई सबैभन्दा जान मनपर्ने गीत गाउन हुन्छ नि, उहाँ गएर कार्यक्रम गर्नलाई रमाइलो लाग्ने जिल्ला?
यो मैले यो रोइला गीत गाएँ होइन, यो गीत चाहिँ तेजस दाईको लय शब्दमा तेजस दाईले र मैले नै गाएका थियौँ यो केही समयभन्दा अगाडि। अनि त्यसपछि तपाईँले सोध्नुभएको प्रश्न होइन, गाउँठाउँमा हाम्रो ईन्द्रेणी टिम त अब खास गरी अब गाउँठाउँमा नै जाने हो। अब गाउँठाउँमा जाँदा यस्तो धेरै माया सम्मान पाइन्छ कि है, गाउँका आमा बुवाहरू भाइ बहिनीहरूदेखि लिएर सम्पूर्णले कति माया गर्नुहुन्छ कि त्यो माया है त्यो म बयान गर्न सक्दिनँ। धेरै माया गर्नुहुन्छ नि, उहाँहरूको माया सम्मानहरू नै धेरै एकदमै काफी छ, एकदमै धेरै छ।
अनि हजुरलाई मनपर्ने जिल्ला हुन्छ नि, घुम्नको लागि मनपर्ने ठाउँ?
त्यस्तो त छैन कहीँ, अब जे होस् आफूले मन परेको ठाउँमा नै जान पाइएको छ होइन। अब कोही ठाउँ जान नपाए हुन्थ्यो भन्ने ठाउँमा नि जान परेकै छ भन्दा पनि त्यस्तो त हुँदैन, त्यही पनि कोही ठाउँ चाहिँ अब आफूलाई अलि मन पर्दैन नि त त्यस्तो ठाउँमा। अब जे होस् अब मन परेको ठाउँमा नि गइएकै छ, त्यस्तो भन्ने चाहिँ छैन। अब हरेक जिल्लाहरू घुमिसकेको छु लगभग, सबै ठाउँ नै राम्रो लाग्छ।
हजुरले भन्नुभयो कि गाउँठाउँमा अब आमा बुवा दाजुभाइले एकदमै माया गर्नुहुन्छ भनेर, त्यसरी आफू फेस टु फेस कनेक्ट भएर अनि त्यसरी माया पाइरहँदा चाहिँ हजुरलाई कस्तो महसुस हुन्छ?
एकदमै खुसी लाग्छ नि उहाँहरूले। अनि ओहो टिभीमा मात्रै देखिराखेको, युट्युबमा मात्रै हेरिराखेको तपाईँलाई आज प्रत्यक्ष भेट्न पाइयो भनेर एकदम खुसी व्यक्त गर्नुहुन्छ। अनि आफूलाई नै एकदमै खुसी लाग्छ। अनि त्यसपछि तपाईँ त टिभीमा कति मोटी देखिनुहुन्छ, यहाँ चाहिँ स्लिमै हुनुहुन्छ भन्नुहुन्छ, अनि खुसी लाग्छ।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। सब्सक्राइब टिभी हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद दिन चाहन्छु बहिनीलाई। अनि त्यसपछि सब्सक्राइब टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई अहिलेसम्म मेरो थोरै भलाकुसारी हेरेर साथ दिनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जतिले यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूलाई कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। तपाईँहरूको सल्लाह सुझाव अनुसार नै म अगाडि बढ्नेछु भन्न चाहन्छु। र यसको साथसाथै मेरो आफ्नै युट्युब च्यानल भएको हुनाले खिमा रोका मगर सर्च गरेर सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई दबाइदिनु होला र लाइक सेयर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। अनि त्यसै गरी विशेष धन्यवाद चाहिँ फेरि पनि सब्सक्राइब टिभी र एकदमै एकदमै मिठो कुराकानी गर्ने एउटा अवसर मिल्यो बहिनीसँग र सब्सक्राइब टिभी युनिटलाई सम्पूर्ण क्यामेराम्यान भाइहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
समय नहुँदा नहुँदै पनि आफ्नो व्यस्तताको बावजुद समय निकालेर हामीलाई थोरै समय दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
बहिनीलाई पनि झन् धेरै धेरै धन्यवाद।
सब्सक्राइब टिभी, तपाईहरूको हर पलको साथी।